यो साकुरा त ड्याम्मै रहेछ नि। हामी चाहिँ फर्स्ट पहिला राखिरहेको है यो ठाउँमा चाहिँ। ए साकुरा त कति हो कति। साकुरा सिजनमा त यहाँ त ढकमक्क हुने रहेछ। यो सीमा स्कुलको लेट टाइम बच्चा चाहिँ अड्के मोक्ष न काजी सर्रुम बेराममा सिन्छ मन्डिने उखाडा फेरि बत्ती बाले रात्रिकालीन सङ्केत। साकुरा साकुरा छु। साकुरा हो नि लद्दर है। ओइ हम ते पार्क यी होइन के हो गएको हो इगो हो रवि गएको हँ? अनि म स्टुडेन्ट अझै न फिल्ममा उहिले हेर्थ्यौँ, अहिले नै यहाँ रहेछ है जापानमा यस्तो ब्लुटुथ फोन के खोइ समथिङ के पो भन्छ हौ। सम्भव सारी सम्भव सानोमा चाहिँ रहेछ। सानोमा चाहिँ खम्मा बरोबर खम्मा या यसो। अपा त फेरि म छिटो हो झिलिमिली यति भेट। पार्किङ त स्टेपै स्टेप रहेछ है। ओहो
त्यो घरकै पार्किङ होला नि, त्यो अपार्टमेन्टको पार्किङ होला नि,
यत्रो अपा त आँट्छ कि यहाँ गाडी नि पर्दा है।
होला नि, अन्डरग्राउन्ड होला।
यहाँ चाहिँ यो बिल्डिङमा अपार्टमेन्टमा बस्ने मान्छेहरूको चाहिँ गाडी पार्क गर्ने ठाउँ पार्किङ। दुई तला, भुइँ तला, दोस्रो तला, तेस्रो तला, तिन ठाउँ रहेछ पार्क गर्ने ठाउँ। अब एकजना मान्छे एउटा परिवारमै लगभग कम्तीमा नि दुईवटा मात्र दुई तिनवटासम्म गाडी हुन्छ, किनभने अब प्रत्येक यहाँ भन्नु हो भने गाडी प्रायःले चलाउँछ। बुढाबुढी दुईवटा भइहाल्यो, छोरा अथवा छोरी अथवा बुहारी अथवा ज्वाइँ, सबैले चलाइरहेको हुन्छ। त्यही भएर पार्किङ नि ठुलै छ, पार्किङ हाउस नि।
छिटो छिटो।
खुल्यो।
यसो पानी ताल रहेछ।
हाम्रोमा बच्चाहरू भन्दा यता कुकुरलाई मजा। राम राम राम, मजाहरू कुकुर कुमा इन्ना निच्चे दुध दुईवटा कुकुर, हे भगवान्, दुध दुईवटा कुकुर पालेर कहाँ थियो त, गहिरो रहेन रहेछ नि।
त्यो त्यसको लगेको त तल देखिन्छ।
नो गहिरो नि। ए छोराछोरी चाहिँ नानी, छोराछोरीको बाउ आमा भएपछि राम्रो ठाउँ, राम्रो खानेकुरा, राम्रो लाउने कुरा, राम्रो खेल्ने कुरा देख्यो भने सबैभन्दा अगाडि छोराछोरी बुवा आमाको याद आउँदो रहेछ है। अरूको नि नआउने कुरा होइन, तर सबैभन्दा छिटो चाहिँ छोराछोरी र बुवा आमाको आउने रहेछ। सायद उयो चाहिँ रकेट होला, अन्तरिक्षमा पठाउने रकेट सेप छ यसो हेर्दा चाहिँ है।
यो चाहिँ अलिक गहिरो छ क्या हो? यो चाहिँ गहिरो छ क्या हो अलिकति।
बुइ गएछन् रवि।
त्यति छैन, त्यति गहिरो छैन।
फर्किनुहोस् त एकपटक। ओ केटा, खोइ ल है, अब फोटो खिच्छु।
यता छिर्ने हो, यता छिर्ने,
हँ, के यता चाहिँ खेल्ने ठाउँ रहेछ। ख्यामै कि मुरा
त्यता फेरि अर्कै रहेछ।